राइट, अहिले चाहिँ म यहाँ सेरियाको एउटा मोनुमेन्ट त्यहाँ हेर्न जाँदैछु। ऊ त्यहाँ हेर्ने हो भने ऊ त्यहाँ त्यो के अरे नडिङ डङ्की, तेल निकाल्ने मेसिन। एन्ड यहाँ म अहिले सिधा जाँदैछु। Let's see where I will reach to. Aim चाहिँ त्यो सीतिर जाने हो। See hey, as we can see on the screen, म चाहिँ बिलियनथ ब्यारल मोनुमेन्टतिर जाँदैछु। ओके, अहिले चाहिँ म वकिङ उसमा हो। लिटरली यहाँबाट सिधा गएर यहाँ यता यसरी गएर ऊ यो हो, यो बाटोमा देखाइरहेछ है। अनि त्यो बाटोबाट चाहिँ लिटरली म वक गरेर यता आउनुपर्ने छ। त्यहाँ पार्किङ लट पनि रहेछ। I don't know गाडी कहाँबाट जान्छ, किनभने यता त समुद्रहरू छ। Anyway, that's really good. That's the aim and I'm on the way. मजाको हावा चलिरहेछ। It's beautiful, looking good, and I'm on yo, yo, yo. All right, all right. एउटा कुरा म भन्नै बिर्सेछु, के अरे ब्रुनाईको एरिया चाहिँ ग्रिड सिस्टम, जग्गाहरू चाहिँ ग्रिड सिस्टममा बनाइराखेको छ। ग्रिड सिस्टममा बनाइराखेको छ भन्नेको अर्थ के हो भने चाहिँ त्यहाँ चाहिँ सबै चट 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 स्क्वायर स्क्वायर बाटोमा है बाँडिराखेको छ। अहिले स्क्रिनमा हेर्दा पनि हेर्नु भने सबै स्क्वायर चट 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 सबैको एङ्गल भएको चार कुने उसमा चाहिँ बनाइराखेको छ। ओके, सो ग्रिड सिस्टम चाहिँ यसलाई भन्दछ रज। राइट, अहिले म क्रस जङ्सनमा छु। ऊ उहाँ डिस्टेन्समा चाहिँ म्याकडोनल्ड देखाइरहेको छ। लिटरली क्रस जङ्सन भन्दा पनि राउन्ड अबाउट यी ठ्याक्क मेरो अगाडि। अनि यहाँबाट देखाइरहेको छ अगाडि कता जाने भनेर, which is मेरो एम, त्यो मोनुमेन्ट। ओके, यहाँ गाडी रियली फास्ट हिँड्छ अरे, so I have to be careful. यहाँ चाहिँ पानी तेलभन्दा महँगो छ। पानीलाई 1 लिटरलाई $1 पर्छ भने चाहिँ यहाँ अहिले 2026मा चाहिँ $1 पेट्रोललाई चाहिँ 53p पर्छ, 53p. Okay, which is correct. यहाँ चाहिँ तेल चाहिँ के अरे तपाईँको पानीभन्दा सस्तो छ भन्ने उखान चाहिँ that's right. अनि राइडर्सहरू, I didn't know that यहाँ राइडर्सहरू हुन्छ भनेर। Looking really good, well done my, oh, really good. Right, मैले बाटो भर्खर क्रस गरेँ। यसको छेउछाउमा यस्तो छ है। ओइलको पाइपहरू चाहिँ we can see every single way, but hey, it's looking good. Okay, ऊ त्यहाँ nodding donkey, big and small, mommy and baby donkey. त्यहाँ डङ्की, नडिङ डङ्की ऊ त्यहाँ काम गरेर आएको। तेलको मेसिन चाहिँ त्यसरी काम गर्दो रहेछ है हजुर। Looks really good, really good. अनि यतातिर फेरि यस्तो छ है। यसको भित्र I believe तानेको तेलहरू छ होला, किनभने कङ्क्रिटेड छ। अनि त्यसलाई चाहिँ रिफाइन गर्नको लागि राखेको जस्तो छ। राइट, मान्छेहरू यहाँ कुद्दै, ब्युटिफुल। राइट, हो, त्यो तेल निकाल्ने that is looking beautiful हो। Wow, just wow, हेर, ब्युटिफुल। राइट, रेस्ट चाहिँ त्यहाँ छ। अनि यसको छेउमा एउटा कार पार्क रहेछ है। As we can see, playground होइन, प्ले ग्राउन्ड त डेफिनेटली not. जे होस्, एउटा कार पार्क छ which can be utilize. Okay, म्यापमा भन्दा नि यहाँ चाहिँ म मोनुमेन्टमा आइसकेको रहेछु। अनि उता अटेन्सन नोटिस छ, which is really good. उताबाट हेर्ने हो भने कस्तो मजाको बाटो बनाएर छ सर है। अनि त्यहाँबाट मोनुमेन्ट जानेतिर हेर्ने हो भने साँझ अलिक कुल डाउन भएको बेलामा मान्छेहरू कुद्दैछन्, which is good exercise. अनि ऊ त्यता हेर्ने हो भने चाहिँ के हो, नडिङ डङ्की, त्यो उनीहरूबाट तेल निकाल्दैछ। Basically, literally money is getting printed every single second, every single second. Okay, right. यो पिलर जस्तो बनाएको के रहेछ भने त यिनीहरूमा एभ्री उसमा चाहिँ एउटा न एउटा स्टोरी दिइरहेको छ। ओके, त्यो भयो। अब अगाडि गएर अझै लिन्छु। अगाडिबाट हेर्दा यस्तो छ, पछाडिबाट हेऱ्यो भने चाहिँ एभ्री पिलर एल सेपको उसमा चाहिँ स्टोरी छ।
Alright, since 1929 Brunei Shell Petroleum Company भनेर etcetera etcetera. Okay, history is that. Alright, I'm almost there, mate. Cool. Alright, view beautiful. Okay, यस्तो छ हजुर। And it looks marvelous, so beautiful. अनि यहाँको पिलरहरूलाई हेऱ्यो भने यस्तो छ हजुर। एभ्री पिलर गट छ, एल सेपको pillar got story, which is beautiful. Okay, यो चाहिँ जुलाई 1991मा उ गरेर रहेछ। Production of the billionth barrel of the crude oil July 1991 भनेर भनेको छ। ओके, यसको डिजाइन कन्सेप्ट कसरी आयो भनेर चाहिँ यहाँ दिइरहेको छ यिनीहरूले चाहिँ, which looks beautiful. अनि यो प्लाक कमेमोरेट्स के को बारेमा भन्दाखेरि the official opening of the 75th anniversary of oil and gas industry in Brunei Darussalam by His Majesty Paduka Seri Baginda Sultan Haji Hassanal Bolkiah Muizzuddin Waddaulah Ibni Almarhum Sultan Haji Omar Ali Saifuddien Sa'adul Khairi Wajiaden Sultan and Yang di Pertuan of Brunei Darussalam on Saturday 8 May 2004मा रे है। अनि यो चाहिँ अफसोर नेभिगेसन ऱ्याम्प। अनि यता हेर्ने हो भने समुद्र यस्तो मजाको देख्दो रहेछ। Jesus Christ. So beautiful. अहिले चाहिँ सायद अलिकति छाल बढेर आएको छ, किनभने साँझ हुन लाग्यो, घाम अलि जाँदाखेरि चाहिँ समुद्रको छाल चाहिँ पानी चाहिँ माथि माथि आउँछ। That's all about moon र सन। अनि यो कसरी नेभिगेट गर्छ पानीहरू चाहिँ, they are really good. I mean, तिनीहरूको आफ्नै एउटा केमिस्ट्री छ basically, okay, which is easy to understand as well तर and difficult to confuse as well, okay. Right, साइडबाट हेर्दाखेरि ब्युटिफुल। यहाँतिर चाहिँ पछाडिमा चाहिँ बस्ने ठाउँ बनाइदिएको छ। मान्छेहरू चाहिँ really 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 peacefully ऊ गरिदिइरहेको छ, बसेर इन्जोय गर्दैछ चिसो चिसो हावाको आनन्द। अनि यो देख्न सकिन्छ ब्युटिफुल पछाडिबाट यस्तो हावा पनि। I just notice जोडी ढुकुर, जोडी ढुकुर त होइन, जोडी चरा कस्तो मजाले मिलेर बसेको छ, लुकिङ ब्युटिफुल। अलराइट, छेउमा चाहिँ मेरो तेल निकाल्ने ठाउँ छ। एन्ड यहाँको बिच भयो, प्रपर स्यान्डी बिच छ, तर I think need cleaning. Why भनेर भन्दाखेरि चाहिँ मैलाहरू धेरै छ। अनि I believe यस्तो गर्मी हुन्छ कि मान्छेहरू प्रायः चाहिँ यहाँ चाहिँ बस्न आउँछ जस्तो चाहिँ लागेन, लिटरली पिकनिकको लागि। तर आउँदाखेरि चाहिँ फरक खाने ठाउँ चाहिँ छ छैन जस्तो चाहिँ लाग्दैन है। Looks really beautiful. Okay, what a scene, what a scene, wow. अनि पछाडि छ मेरो प्लान्टहरू। Man, we can have fun here. Beautiful, beautiful. मैले चाहिँ भर्खरै सानो क्राब देखेँ। Let's see whether he will gonna move or not. Whoa. Hello you. You all right, mate? Hello. All right. यो दुलोहरू चाहिँ यसरी निस्केको चाहिँ यहाँ थुप्रै ठाउँमा देखिन्छ। यहाँको त्यो माटोहरू सबै खनेर निकालेछ। त्यो चाहिँ सानो सानो क्राबले रहेछ हौ। त्यहाँ एउटा क्राब उ त्यहाँ छ, सानो बेबी क्राबहरू। राइट, पानी हुँदाखेरि लुक्स ब्युटिफुल। ओके, यो चाहिँ हामी त्यो मोनुमेन्टबाट हिँड्दै आयो भने चाहिँ यहाँ आएर चाहिँ अन्त हुँदो रहेछ। ऊ त्यहाँबाट चाहिँ सायद त पानी फ्रेस वाटर चाहिँ यता समुद्रमा मिल्न आउँछ, त्यही भएर त्यहाँ अलिकति ग्याप छ। अनि त्यसको उताबाट चाहिँ फेरि अर्को बिच सुरु भएको छ। Okay, whichever side we go, right, it looks beautiful. It looks beautiful. Can't believe it. पानीको छालले हानेर हानेर यो रुखहरूको जराहरू देख्न सकिन्छ। अहिले अलिअलि गर्दै निकालेको है, but still good. यहाँको बालुवा चाहिँ यस्तो छ हजुर फेरि के ब्युटिफुल, ब्युटिफुल। ओके, आजको मेरो यो भिजिट चाहिँ यहीँ आएर अन्त छ। It's time to go home. Okay, यहाँ एउटा हिस्ट्री रहेछ बिफोर I go. Right, बत्ती बल्न थालिसक्यो, अँध्यारो हुन थालिसक्यो। Okay, and then there we go. यो कार पार्कको साइड, अनि म चाहिँ जाने यतातिर। You know what, हिँड्दाखेरि पनि पसिना चाहिँ मजाले आएको छ, भनेपछि चाहिँ कस्तो गर्मी होला। ओ ह्युमिडिटी, गएर नुहाउनु पर्ने छ। Anyway, time to go home.